नमो रत्नत्रयाय। हनेबहःपिं कल्याण पासापिं, वज्रयान व वज्रयान थेरापी खँल्हाबल्हा ज्याझ्वःया थौं 319गूगु श्रृंखलासं छलपोल छिकपिन्त लसकुस यानाच्वना, जि राजेन्द्रमान बज्राचार्य। प्यंगू भाषां प्रसारण यानावयाच्वनागु थ्व ज्याझ्वःसं थौं शाक्यमुनि बुद्ध व श्रावकयान, प्रत्येकबुद्धयान, अले वज्रयानया बारेलय् कयाः खँल्हाबल्हा न्ह्याकाच्वनागु दु। नापं थ्व चिकुगु इलय् जुइगु छगू ल्वय्, अर्थात् व ल्वय् धकाः धइगु झीगु म्हुतुसि तज्याइगु, म्हुतुसि सुकु सुकु गनेगु, अले झीगु म्हुतुइ चाहिँ नि दुने तुइगु चात चात कइवये फुगु अवस्था यात कयाः वज्रयान थेरापीं गय् यानाः लाय्केगु धइगु खँ छलपोल छिकपिन्त थौं ज्याझ्वःसं कनेगु जुइ। प्यंगू भाषा, नेपालभाषा, नेपाली, अंग्रेजी व हिन्दी भाषां मदिक्क छघौ त्या धइथें न्ह्याकेगु थ्व कार्यक्रमय् पूवंक स्वयाबिज्यायेत नं इनाप यासें थ्व ज्याझ्वः न्ह्याकेगु न्हापांगु चरणय् परिचय छलपोल छिकपिन्त आः नेपाली भाषा, अंग्रेजी भाषा व हिन्दी भाषा विषय, अले निगूगु चरणय् छलपोल छिकपिन्त वज्रयान व वज्रयान थेरापी अन्तर्गतया व्याख्या विश्लेषण यायेगु जुइ। खः हनेबहःपिं कल्याण पासापिं, आः जि नेपाली भाषापाखे वनेत्यनागु दु। नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रमको आज 319औँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्रमान बज्राचार्य। आजको यस चौभाषिक कार्यक्रम नेपालभाषा, नेपाली, अंग्रेजी र हिन्दी कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु 319औँ श्रृङ्खलामा। र आजको श्रृङ्खलामा यहाँहरूलाई शाक्यमुनि बुद्ध र श्रावकयान, प्रत्येकबुद्धयान र वज्रयानको बारेमा व्याख्या विश्लेषण गर्नेछु भने, अनि वज्रयान थेरापीमा यहाँहरूलाई यो जाडो मौसममा हावा चल्ने शिशिर ऋतु लागिसकेको अवस्थामा हाम्रो ओठ सुक्ने, ओठ फुट्ने अनि मुखभित्र सेतो ताता खतिरा आउनेलाई वज्रयान थेरापीले कसरी निको पार्न सकिन्छ भन्ने ज्ञान आजको यस श्रृङ्खलामा यहाँहरूलाई दिनेछु। र अबको पालो भनेको अंग्रेजी र हिन्दीमा परिचय। नमो रत्नत्रयाय। My dear Dhamma friends and the followers, I welcome all of you in Vajrayana and Vajrayana Therapy Discussion Program 319 episode. As usual, this program will broadcast on with discussion on the topic of Vajrayana and Vajrayana therapy. In Vajrayana, today I will make discussion Shakyamuni Buddha and Shravakayana, Pratyek Buddhayan and Vajrayana. Along with the Vajrayana therapy, I will make discussion, I will give you the information how to cure the lips, dry lips and pimples inside our mouth, white patches, and also how to cure it. I will make discussion in today's program. Please stay with me near about 1.5 hour for to complete watch on Nepal Bhasa, Nepali, English and Hindi. Now I will switch it to Hindi for introduction, then after I will continue for the discussion from Nepal Bhasa, Nepali, English and Hindi. नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रों, वज्रयान और वज्रयान थेरापी भलाकुसारी कार्यक्रम के आज के 319औं श्रृंखला पर आप सबको स्वागत कर रहा हूं। मैं राजेन्द्रमान बज्राचार्य। आज की श्रृंखला पर पहला चरण में परिचय के साथ दूसरा चरण में आप लोगों को छलफल के लिए विषय वस्तु चुना है शाक्यमुनि बुद्ध और श्रावकयान प्रत्येक बुद्धयान के साथ वज्रयान का संबंध। और आज के कार्यक्रम में वज्रयान थेरापी में जो अभी शिशिर ऋतु शुरू हो रहा है, शिशिर रूप में ऋतु में जो हवा के झोंका से हमारा ये लिप्स ओंठ में होने वाला घाव, लिप्स ड्राई होना, सूखा लिप्स, और जो हमारे मुख के अंदर व्हाइट पैचेज और कुछ पिंपल्स भी आ सकता है, उसके लिए क्या कैसे वज्रयान थेरापी से केयर करता है और निदान दे सकता है, इसके बारे में आपके साथ छलफल करेंगे। अपने आदरणीय कल्याण मित्रों, आज के कार्यक्रम में आप लोगों को नेपालभाषा में इसी विषय वस्तु को व्याख्या विश्लेषण करूंगा, चर्चा परिचर्चा करूंगा। क्रमशः नेपालभाषा, नेपाली, अंग्रेजी और हिन्दी में वो विस्तृत विवरण आप सबको पेश करूंगा। अब मैं नेपालभाषा से आज का दूसरा कार्यक्रम, चरण का कार्यक्रम पलाकुश्यारी और वज्रयान थेरापी का प्रारम्भ करने जा रहा हूँ। नमो रत्नत्रयाय। हाकनं छकः छलपोल छिकपिन्त लसकुस यानाच्वना जि राजेन्द्रमान बज्राचार्य खः। श्रावकयान छु धइगु खँ जिं थ्वयां न्ह्यःया स्वंगू श्रृंखलासं व्याख्या विश्लेषण याये धुनागु जुल। अले प्रत्येकबुद्ध यानया बारेलय् निगू श्रृंखलासं व्याख्या विश्लेषण यानागु जुल धाःसा वज्रयान बारे नं निगू श्रृंखलासं व्याख्या विश्लेषण यानागु जुल। अले महायान व सम्यक सम्बोधि यानया बारेलय् छगू छगू श्रृंखलाय् व्याख्या विश्लेषण यानाः छलपोल छिकपिन्त कने धुनागु दु। थौंया ज्याझ्वःसं प्रारम्भय् जिं वज्रयान थेरापी बारेलय् छलपोल छिकपिन्त कने, अनं वयाः थ्व विषयवस्तुलय् दुहां वने शाक्यमुनि बुद्ध व श्रावकयान, प्रत्येकबुद्धयान व वज्रयानया बारेलय्। खः हनेबहःपिं कल्याण पासापिं, थौंकन्हय् फय् चले जुइगु, तसकं चाहिँ मवःसां नं सिरिसिरि फय् वइच्वनीगु, शिशिर ऋतुयागु फय्। अले व शिशिर ऋतुया फय् धकाः धयाथाय्‌बलय् न्हिनय् निभाः त्वयाः हिमालया च्वापु गुँया हिउँलय् थिया वःगु फय्। झीसं चाहिँ नि थःगु शरीर म्हय् लाइ बखतय् उखुन्हु मंसिर महिना तक मुटु कमाउने जाडो धकाः धयाथासं नं आः थौंकन्हय् झी शरीर थाय् यानाः चाहिँ थरथर खाकेगु फय् चाहिँ नि वइगु ई खः। अले गुगु सुखा फय्, सुखा धू वइच्वनीगु अवस्था, उकिं यानाः झीगु शरीरय् थ्व म्हुतुसि, म्हुतुयागु म्हुतुसि सुकू चिनीगु, तज्याइगु जुइ। थुगु अवस्थाय् यक्वसित थानं थाकुइफु, अले म्हुतुइ कैनं वइ। छाय् धकाः धयाधाल धाःसा म्हुतुइ दुने तुयुगु च्याच्या वइगु, अले दुने कै वइगु धकाः धइगु थौंकन्हय्‌या अवस्था चिकुसे च्वं। व चिकुसे च्वंगु अवस्थाय् झीसं लः कम त्वनी। चिकुला जूसां नं मिस्तय्‌सं 2.5 लिटर व मिजंतय्‌सं 3 लिटर लः मत्वन धकाः धाःसा शरीरय् डिहाइड्रेसन जुयाः थ्व म्हुतुसि सुकू गनीगु, म्हुतुसि तज्याइगु, अले म्हुतुइ दुने कै वइगु जुइ। कारण छु धकाः धाःसा म्हुतुइ दुने कै वइगु धकाः धयाधइगु छगू लः मगाःगुलिं, अले लः मगाःगु नाप नापं झीगु शरीरय् प्वाः थें च्वनी गडबड नं जुइफु लः मगाइगु कारणं यानाः। अले थ्व प्वाः खराब जुइगु धकाः धयाधइगु हे छिगु थो मुछि तज्याइगु अले मुटुइ दुने कैउइगु ख। एजुन्ति छलपोल छिकपिन्स दके अपुगु वज्रयान थेरापीले दके अपुगु प्रविधि पाके मुछि तज्याइगु ओ मुछि सुकुगनिगु अले मुटुइ दुने कैवैगु बाटुइगु च्याच्या वैगु यात लङ्केत छलपोल छिकपिन्स बनी देन्टेका तुचिक सियातगु तुचिकले पति चोपैना उ पति चा थो मुछि ठयाकैना इलाबिया बिजौ। थुक्त इले ढुङ्का अले उ चिक बाँकी दनिसा वहे चिक बाँकी मन्तसा हाकन मेगु पटिन चिकले ठुना पायु टेप्चा दुने व टेप्चा दुने ठैना तु चिक इलाब्यो। ठुली या सातहे छलपोल पिन्छ कुनै खुन सुठ्या सोबिजङ्गु छलपोल पिनिगु थो मुछि तज्यागु मुछि सुकु जिङ्गु ल्या ढुङ्की नाप नाप मुटी दुने कोही विचंगु दशा तुइगु च्याच्या वइचंगु दशा न वन कमजी ढुङ्की। थो बालागु प्रविधि छि नेपाल मन्दिरली प्रविधि ख अले बौद्ध धर्मले वज्रयान बौद्ध परम्परा कथ न्याका वइचंगु प्रविधि ख। छिसस्यु मचा बिबले केप्चा चिकन्तै न्याप्ले चिकन्तै चस्पाले चिकन्तै थो सोंगु थासे चिकन्तै साथ शरीरले छित बल्लाकेगु निरोगी यागु निमित्त तस्कय मद्दत यही। तर थन आधुनिक चिकित्सा विज्ञान थो स्वथास चिकन्ते मजुर गादिया थे। तर आधुनिक विज्ञान चिकित्सा विज्ञान अठे ढासन उकेयो खराब छुजीले गादिया ढास खासे ढैटगु मरु तर चिकन ते मजो ढाका दिया जको थाइ चिकन तेबले यो फाइदा त यक्वेलो। एजुन्ति आठले दासे वज्रयान थेरापियो ख कसे आतक थन रोशन शाक्य अले चनि रत्नकाजी वज्राचार्य जरे जय बिजागु दासा उस पिन्त लस्कुस्यासे ये वज्रयान थेरापीले शाक्यमुनि बुद्ध वो प्रत्येकबुद्ध श्रावक बुद्ध अले वज्रयानी बारे लेकया छलफल याचन गुरु। शाक्यमुनि बुद्ध जब बुद्धत्व प्राप्त यात 6 दिन उगु अवस्था शाक्यमुनि बुद्ध या बुद्ध धर्म सम्बन्धी ज्ञान बिपि गुरुपि स्वयंहरू। जब ज्ञान बिपि स्वयंहरू शाक्यमुनि बुद्ध ज्या बिजागु इले थट मन्तु अध्ययन अनुसन्धान याना ध्यान याना उस पोल गुगु ज्ञान प्राप्त यात अयागु ज्ञानैत गुरु बिनायु ज्ञान प्राप्त यावु यात छुधाई ढगा लासा प्रत्येकबुद्ध बा प्रत्येक बोधि ज्ञान ढगा दिया है। अले वो प्रत्येक बोधि ज्ञान बुद्धत्व प्राप्त यामेष्ट प्रत्येकबुद्ध ढगा दिया है। थति जोन्ती प्रत्येकबुद्ध या गुरु मरेको शिक्षा प्राप्त याउ हुनी याना अले प्रत्येकबुद्ध गुरु मरु ढगा दिया है। गुरु गुख्न व्यवस्थित ढंग शनि गुखा अले प्रत्येकबुद्ध जो पिन्छ व्यवस्थित ढंग ठुइका काचक सिने फैन मखो। एजुन्ती प्रत्येकबुद्धैत छुधाई ढ्याबले गुरु न मर्म शिष्य न मर्म गादिया ढ्यागो प्रचलन दो। खहने बापी कल्याण पासमी आ ठुक्ट ज्याचंगु इले सुरु शाक्यमुनि बुद्ध ज्या विद्या ढुङ्गा उसपोली त अलमल जुल जे प्राप्त इनको ज्ञान छ्याउ छमे पिन्त बिउल कि मबिउ गेना बिउ गुरका दिया तो अलमल जोगु या त है प्रत्येकबुद्ध यु लक्षण ढका दिया थाइ। तर वसपोलो लिपा थम हिन्दू गुरु आलारा कालम ओ उद्धत रामपुत्र पि पाके हिन्दू धर्म यो ध्यान सम्बन्धी ज्ञान कैबिजागो लुमंका उसपोल सारनाथ मृगदा बने पञ्चभद्रीय ब्राह्मण पिन्त जी आठो कने थो जी सेके धुनको छिजी त कालान्तर तक न्याकते मार गाडियागु निर्क्योल यात ठु निर्क्योल यागु यात हे। अले वस्पोल अन्ठालक सारनाथे छलपोलपी बिजन चनौ दास अथवा सारनाथे बिज्या धुनौ दास बा सारनाथे छलपोलपी बिज्या तेनौ जोसा। गुगु थासे प्रथम धर्म चक्र प्रवर्तन शाक्यमुनि बुद्ध न्याम ब्राह्मण पिन्त यान बिज्यात उगु थासे थाइना न्यापम पार्टिन चौपी मिखा पार्टिन चौपी अले मुटु पार्टिन चौम सोम माकायु अन लोटे कुडे ठठा चुए आसने चना उस बल धर्म चक्र प्रवर्तन यान बिज्याउ खा। थोर गाडीको छु ड्याबले चक्षुस्कन्धै त जी बालक छेले कर्ण शब्द स्कन्धै त जी बालक छेले अले स्रोत बा वाक स्कन्धै त जी बालक छेले जगाडिया धागु यागु संकेत कथ वो सोम माका तेटाउ खा। आठिकै या मबिङ्गो स्वयं याक मखुगु खल्या याक अले मभिङ्गो बा मखुगु निनि मुयाक गाडिया ठ्याउ प्रचलन नदु। ठोय खैत कया भारतीय प्रधानमन्त्री या अमर बानी गाडिया न लिपायंकल वास्तवै थो शाक्यमुनि बुद्धयुगु दिव्य उपदेश अर्थात् प्रथम धर्मचक्र प्रवर्तन यागु मुख्य विषयवस्तु ढैया ठुक्ट ह्याउ खा। आ ठुक्ट सेवक्ते नाचजी शाक्यमुनि बुद्धैत छुडेया ड्याबले प्रत्येकबुद्ध धया छादास शाक्यमुनि बुद्धया गुरु नमरु अले गेना शिष्य पिण्डेक्यु सुइट कनि गाडी अलमल जाचुङ अवस्था एजुन्ते शाक्यमुनि बुद्ध इते जी प्रत्येकबुद्ध गाडी आते। तर ठुक्स धर्म देशना या ढुङ्गा अन संघ निर्माण जल बुद्ध संघ धर्म संघ संघ बुद्ध धर्म निरन्तरता इन्क्यु निमित्त गुगु भिक्षु संघ निर्माण जल अले मध्यक शाक्यमुनि बुद्ध धर्म देशना याना बिजात ठुक्त स्वयं शाक्यमुनि बुद्ध छम श्रावक बुद्ध न खा। थम हिन्दू धर्मयु ज्ञान जोसाना आलारा कालम ओ उद्धत रामपुत्र पि पाखे धर्म देशना न्युङ्गु जुल। अले सारनाथे दके नापाङ्गु धर्मचक्र प्रवर्तन पञ्चभद्रे ब्राह्मण पिन्त बिया धर्म देशनाइत न्याकुगु श्रवण यागु व श्रवण याकेगु ज्या यान बिज्यागु नीति उस्पोल श्रावक बुद्ध न जुल। आवया सम्यक सम्बुद्ध बा वज्रयान शाक्यमुनि बुद्ध चिस शाक्यमुनि बुद्ध अरहत जुगु जुग धैमुचना शाक्यमुनि बुद्ध ढगादिया दैचना भगवान तथागत बुद्ध ढगादिया दैचना शाक्य सिंह बुद्ध ढगादिया दैचना अले शाक्यमुनि बुद्ध त सम्यक सम्बुद्ध न धैविचना ठछालेसा दाबले शाक्यमुनि बुद्ध गृद्धकूट पर्वते भवचक्रियु मन्द चोका व्याख्या विश्लेषण याना धर्म देशना याना बिजात अनवया धान्यकटक पर्वते वज्रपाणि इच्छयु अदेशनाले महायान वो वज्रयाने लागु विपश्वी तथागत बुद्धयु इलनसे ज्ञानवै चंगु आर्य महामञ्जुश्री नाम संगीतियागो व्याख्या विश्लेषण प्रयोगात्मक अभ्यास याक बिजात। गुगु अभ्यास हैन वज्रपाणि यक्ष यु प्रति चने कुलियु गु याङवी चंगु पाप कर्म ख उके मुख्य ज्या वज्रपाणि लोकेश्वर जुल। अले वस्पोल न शाक्यमुनि बुद्ध थैं बुद्धत्व प्राप्त या फुगु गुण त ज्ञान त वज्रपाणि लोकेश्वर प्राप्त याना बिजात। तर वज्रपाणि लोकेश्वर छु प्रणिधान यात ढका दिया ढल्लास जी नापयनको पाप कर्मैत पूर्ण रूपमा पाप देशना यासन तबि जिगु थो जीवन पर्यन्त जी बुद्ध बुद्ध शासन व बौद्ध स्थलित जी संरक्षण संवर्धन याना चुसने लगादिया प्रणिधान याना बिजात। थो प्रणिधान यागो कारण वज्रपाणि लोकेश्वर बुद्ध मजोसे वज्रवीर महाकाल जल। थोरगारिगो बुद्ध जुइफम तर बुद्ध मजोम अयाम व्यक्तित्वैत लोकेश्वर से चुए यागु पदस्थापना याना बोधिसत्व ढकादिया थाइगु जल। बोधिसत्व पिनि ठठागु थमन्तु प्रतिपादन यागो सिद्धान्त इत जना बुद्ध शासनित न्याकेगु ज्याये ए जुन्ते बोधिसत्व ढकादिया धाउ जल। वज्र वीर महाकाल बोधिसत्वगु थमन्तु प्रतिपादन यागो सिद्धान्त ढकादिएको बुद्ध बौद्ध स्थल व बुद्ध शासनित जीवन पर्यन्त थिरियागो। अथे जुन्ते बाहा बैली द्वाउने बक्ते द्वाउनेगो जोवेपति अन वज्रवीर महाकालीगो प्रतिमूर्ति दै। आ थोगु हिसाब सेबले शाक्यमुनि बुद्ध छम बोधिसत्व ज्ञान फि बिफुम थ्याबले महायानी जल। शाक्यमुनि बुद्ध अले चाहिँ सम्यक सम्बुद्ध थय जुया बिजाम अले निर्वाण प्राप्त याम जुया शाक्यमुनि बुद्ध बुद्ध जुल सम्यक सम्बुद्ध जुल अले वज्रयान बौद्ध धर्म उच्चतम ज्ञान प्राप्त याम व्यक्ति अर्थात् गुरु वज्र सत्वचर्या व क्रिया अभ्यस्त या पारंगत जुम व्यक्ति कथा शाक्यमुनि बुद्ध जुल। ए जो नीति वज्रयान बौद्ध धर्मया गुल्न धर्म ग्रन्थ टडु वो धर्म ग्रन्थ छुन चाहिँ पूजा आज यही वक्त शाक्यमुनि बुद्ध कना बिजा कथ रेगादिया तो बुद्ध धर्म यो पुनरुत्थान जुगु खैत न्याब्ले लुबंका उ जात यानै कि ए जुन्ती आदरणीय कल्याण पास्पी चिस शाक्यमुनि बुद्धैत ठुक्ट समूह कथ चिस ठिकेफु शाक्यमुनि बुद्ध श्रावक बुद्ध न ख शाक्यमुनि बुद्ध थोचनी महायान कथया बोधिसत्व न ख शाक्यमुनि बुद्ध वज्रयान कथया सम्यक सम्बुद्ध अर्थात् गुरु वज्रसत्व न ख निर्वाण प्राप्त याउन्ति शाक्यमुनि बुद्ध ढकादिया त्यागु यन्चौन्चल। आदरणीय कल्याण मित्रपि आथन रत्नकाजी वज्राचार्य ढुङ्का मोहन मानन्धर अथेन्टुए डाक्टर कर्मा साङ्गे अनगुया राजेन्द्र माली जोडे ज्या बिजागुदु उस्पोलपि सकलसित लस्को स्यासे थो ज्याजोइते नि आ नेपाली भाषाले गाउन तेना। नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, पुनः यहाँहरूलाई आजको श्रृङ्खला 319 वज्रयान र वज्रयान थेरापीमा स्वागत गर्दै सर्वप्रथम वज्रयान थेरापीबाट यो जाडो मौसममा शिशिर ऋतु लागिसकेको अवस्थामा हाम्रो ओठ फुट्ने, हाम्रो मुखभित्र आउने जुन खतिरा घाउ सेतो टाटालाई कसरी निर्क्यौल गर्ने, कसरी निदान दिने भन्ने कुरामा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। आदरणीय कल्याण मित्रहरू, नेपाल मण्डलको जुन पूर्ण अभ्यास छ, नेपाल मण्डलमा प्राचीन समयमा यहाँ बौद्ध धर्म बाहेक अरू कुनै पनि धर्म थिएन। तसर्थ यहाँ भएका सम्पूर्ण अभ्यासहरू नै बौद्ध धर्मसँग सम्बन्धित छ। जब अभ्यास गरेर अभ्यस्त भएर प्रयोग गरिन्छ तब यसलाई वज्रयान भनेर भनिन्छ। तसर्थ वज्रयान बौद्ध धर्मावलम्बीहरूले अगाडि सारेको यो निदानको उपाय पनि वज्रयान थेरापी नै हो, जसको नामाकरण 2060 सालमा मात्रै हुन गयो। त्योभन्दा अगाडि उपचारहरू झारफुक गरेर, मन्त्र जपेर, पूजा गराएर, पाठ गरेर अनि क्वाज बिगु भनेर हिलिङ गरेर आदि इत्यादि तवरबाट उपचार गरेर आइरहेको कुरालाई वज्रयान महासंघको स्थापना पश्चात 2060 सालमा आएर यसलाई वज्रयान थेरापीको नामाकरण सहित आजसम्म अगाडि बढिराखेको छ। यो निरन्तर अगाडि बढ्नेछ। अब शिशिर ऋतुको यो सिरसिरी हावा जुन हिमाललाई छोएर आउने हावा भएकोले मंसिर महिनासम्म मुटु कमाउने जाडो हुन्थ्यो भने अहिलेको जाडो भनेको शरीर काम्ने जाडो हुने थियो। जुन शरीर काम्ने जाडो हुँदाखेरि हाम्रो पानी पिउने बानी कम हुन्छ। त्यो पानी पिउने बानी कम हुने हुँदाखेरि पेटमा एसिडिटी, ग्यास्ट्रिक, पाचन प्रणाली गडबड हुने हुन्छ, जसको कारणले हाम्रो मुखभित्र खतरे आउने, सेतो टाटा आउने र ओठ फुट्ने हुन्छ, ओठ सुक्ने हुन्छ। यसलाई वज्रयान बौद्ध परम्परा अनुसार हामीले आफ्नो नाभिमा र ओठमा भुटेको तोरीको तेल दलिदिने, जसको कारणले तपाईहरूको यदि ओठ फुटिराखेको छ, ओठ सुकेको छ वा तपाईहरूको मुखभित्र सेतो टाटा वा घाउ छ वा खतिरा छ भने अब यो कार्यक्रम सकिनासाथ तपाईहरूले भुटेको तोरीको तेलमा आफ्नो औँला चोप्नुहोस्, यो ओठमा यसरी एकपटक दलिदिनुहोस् अनि कहिले पनि जिब्रो निकालेर आफ्नो मुखभित्रको थुक वा र्याललाई ओठमा नपार्नुहोस्। ओठ फुट्नुको मुख्य कारण नै त्यही हो। र दोस्रो, मुखभित्र खतरा आउनु, घाउ हुनु भनेको पेट सफा नहुनु, पानीको मात्रा कम हुनु, डिहाइड्रेसन हुनु। अब यसको लागि तोरीको भुटेको तेलमा औँला छोपेर ओठमा यसरी लगाउने। यदि भित्र मुखमा घाउ छ भने, खतिरा छ भने त्यो घाउ खतिरामा पनि यसरी चोपेको त्यो चाहिँ भुटेको तोरीको तेललाई लगाइदिने र अर्को औँलाले चोपेर आफ्नो नाइटोमा यसरी दलिदिने। यो कार्यक्रम सकेपछि आज तपाईहरूले गर्नुहोस्। तपाईहरूको ओठ फुटेको वा सुकेको छ भने भोलि बिहानसम्ममा नै निको भइसक्छ। त्यति मात्र होइन आदरणीय कल्याण मित्रहरू, आजकल विशेष गरेर सौन्दर्यताको लागि नारीहरूले लिपस्टिक लगाउने गर्दछ। अब लिपस्टिकमा के के मिसिएको भनेर सामाजिक सञ्जालमा आइराखेको छ, त्यो त तपाईहरूले हेरिराख्नु भएको छ। तर तपाईहरूको ओठ नसुक्ने नफुट्ने मात्र होइन, ओठमा रातोपन ल्याउन पनि यो नाइटोमा राखेको तेलले र ओठमा राखेको तेलले मद्दत गर्नेछ र मुखभित्रको घाउ खटिरा पनि निको हुनेछ। र अब वज्रयानतर्फ म लाग्न गइरहेको छु। आजको विषयवस्तु भनेको शाक्यमुनि बुद्ध र श्रावकयान, महायान वा प्रत्येक बुद्धयान र सम्यक सम्बुद्धयान अथवा वज्रयान, यो विषयमा म अगाडि बढाउन गइरहेको छु। आदरणीय कल्याण मित्रहरू, तपाईँले नेपाल भाषादेखि हिन्दी भाषासम्म सुन्ने गर्नुहोस्। किन भन्दाखेरि उदाहरणहरू यसरी यो फेसबुक प्रत्यक्ष प्रसारण भएकोले कुरा गर्दा गर्दै, बुझाउँदा बुझाउँदै, छलफल गर्दा गर्दै नयाँ नयाँ उदाहरणहरू दिन पुग्छौँ। यहाँहरूलाई थाहा नै छ, बुद्धकालीन समयमा आनन्द भन्तेको नेतृत्वमा हिमाल पार धर्म देशना गर्न शाक्यमुनि बुद्धले पठाउनु भएको थियो। यसरी हिमाल पार धर्म देशनामा जाँदाखेरि आनन्द भन्तेलाई लाग्यो हिउँले खुट्टा खान्छ। त्यस कारणले आनन्द भन्तेले आफ्नो नेतृत्वमा रहेका भिक्षुहरूलाई कपडाले पैतला भरि बेरेर, जुत्ता जस्तै बेरेर हिमाल पार गर्न निर्देशित गर्नुभयो। भनेपछि के भयो त? यहाँ अभ्यास भयो, अभ्यस्त भयो, प्रयोग भयो। अनि स्वयं आनन्द भन्तेले भने आफूले लगाउनु भएन। किन भन्दाखेरि शाक्यमुनि बुद्धले उहाँलाई हिमाल पार गर्दाखेरि यसरी हिउँले खान सक्छ, जुत्ता लगाएर जाऊ वा कपडा बेरेर जाऊ भनेर उहाँले निर्देशन प्राप्त गरेको थिएन। त्यसैले उहाँले लगाउनु भएन। भनेपछि यो क्षण भनेको आनन्द भन्तेले नलगाएको क्षण भनेको श्रावकयानको बुद्धको विनय पालना, अनि आनन्द भन्तेले निर्देशित गर्नुभयो अन्य भिक्षुहरूलाई बेर्नुभयो। भनेपछि आनन्द भन्तेले निर्देशित गरेको अवस्था भनेको महायान हो र भिक्षुगणले बुद्धले नभने पनि आनन्द भन्तेले निर्देशन दिएको आधारमा आफूले कपडाले जुत्ता लगाए जस्तै बेरेर हिमाल पार गरेको क्षण भनेको वज्रयानको अभ्यास, अभ्यस्त र प्रयोगात्मक अभ्यास हो। र त्यसको परिणाम के भयो त भन्दाखेरि जब हिमाल पार धर्म देशना गरेर फर्किनु भयो, शाक्यमुनि बुद्धको समीपमा पुगेपछि भिक्षुगणको खुट्टा यथावत ठिकै थियो, तर आनन्द भन्तेको खुट्टा हिउँले खाएको देखेपछि शाक्यमुनि बुद्धले सोध्नु भएको, भन्ते आनन्द, तपाईको खुट्टा फुट्यो, घाउ भयो, तर अरूको किन भएन भनेर भन्दाखेरि यो सविस्तार व्याख्या आनन्द भन्तेले शाक्यमुनि बुद्धलाई गर्नुभएको थियो। तसर्थ यहाँ श्रावकयानको पालना आनन्द भन्तेले गर्नुभयो, महायानको अभ्यास आनन्द भन्तेले गराउनु भयो, अनि वज्रयानको अभ्यास भिक्षुगणले गर्नुभयो। अब यो भयो शाक्यमुनि बुद्धको पालाको घटनाक्रम। अब शाक्यमुनि बुद्ध स्वयंको कुरा गर्दाखेरि जब शाक्यमुनि बुद्धले 6 दिनमा ज्ञान प्राप्त गर्यो, बुद्धत्व प्राप्त भयो, त्यो अवस्थामा शाक्यमुनि बुद्ध बुद्धत्व प्राप्त हुनासाथ म बुद्ध भएँ भनेर खुसी व्यक्त गर्नुभएको थियो। लगत्तै शाक्यमुनि बुद्धलाई झल्यास बिउजे जस्तो भयो फेरि, अनि अँध्यारो मुख राख्नुभयो र 49 दिनसम्म एक एक हप्ता गरेर 7 हप्तामा 7 प्रकारले फेरि ध्यान गर्नुभयो। कहिले पानीमा डुबेर, कहिले ध्यान मुद्रामै बसेर, कहिले हिँड्दै, यसरी 7 प्रकारले ध्यान गरिसकेपछि सम्पूर्णबाट पारङ्गत भएपछि अनि शाक्यमुनि बुद्धलाई म बुद्ध भएकोमा चाहिँ भनेर त्यहाँ चाहिँ उहाँले चाहिँ महसुस गर्नुभयो। अनि त्यस बेलामा धरती साक्षी, आकाश साक्षी र वायुमण्डल साक्षी अथवा अगाडि भएकाहरू साक्षी भन्दै एकपटक माथि, अर्को पटक तल र अघि एकपटक वरिपरि हेर्नु भएको थियो। यो 7 हप्ताको 49 दिनको जुन ध्यानको प्रक्रियालाई तपाईहरूले ललित विस्तर सूत्रमा पल्टाउनु भयो भने संक्रमण ध्यान भनेर भन्ने गरिन्छ। हो आदरणीय कल्याण मित्रहरू, अब यसरी बुद्धत्व प्राप्त गर्न साथै उहाँ किन हाँस्नुभयो त भन्दाखेरि उहाँको बुद्धत्व प्राप्त गर्ने ध्यान गर्दाखेरि त्यो बेलामा गुरु थिएन। उहाँ स्वयंको अध्ययन, स्वयंको अनुसन्धान र ध्यानबाट उहाँले सम्यक सम्बोधिको ज्ञान प्राप्त गरेर बुद्धत्व प्राप्त गर्नुभएको थियो। तसर्थ जुन अवस्थामा शाक्यमुनि बुद्धको कुनै गुरु थिएन, बुद्धत्व बन्नुभयो। उहाँ अल्मलिन भयो बुद्ध बनिसकेपछि पनि, किन भन्दाखेरि अब यो ज्ञान के गर्ने, अल्मलिएर उहाँले केही समय पश्चात सर्वप्रथम सारनाथ मृगदा वनमा धर्म देशना गर्नुभयो। कसलाई भन्दाखेरि पञ्चभद्रीय ब्राह्मण, जो 6 वर्षसम्म ध्यान गर्दाखेरि उहाँहरूको सामिप्यता, संलग्नता शाक्यमुनि बुद्ध हुनुभन्दा अगाडिसम्म सिद्धार्थ गौतमसँग थियो र 6 वर्षको ध्यानमा कंकाल भइसकेपछि अब यसरी गर्यो भने मैले खोजेको ज्ञान प्राप्त गर्न सक्दिनँ भनेर उठेर जाँदाखेरि ती 5 जना ब्राह्मण जो साथै ध्यान गरिराखेका थिए, उहाँहरूले नै सिद्धार्थ गौतमलाई यो बौलायो, यो पाखण्डी भयो, अब यसले खान पनि थाल्यो, अब यसको पछि लाग्न हुँदैन भनेर भन्नुभएको थियो। तर पनि बुद्धत्व प्राप्त गरिसकेपछि ती पञ्चभद्रीय ब्राह्मणलाई नै पहिलो धर्मदेशना सारनाथ मृगदा वनमा गर्नुभयो। यो मृगदा वनमा सारनाथमा धर्मदेशना गर्दाखेरि यहाँ धेरै सारनाथ मृगदा वन त पुगिसक्नु भएको होला, कोही पुगिराख्नु भएको होला, कोही पुग्ने तर्खरमा छ होला। जुन स्थानमा आसनमा बसेर शाक्यमुनि बुद्धले बुद्धत्व प्राप्त पश्चात पहिलो धर्मचक्र प्रवर्तन पञ्चभद्री ब्राह्मणलाई दियो, त्यो आसनमा 3वटा बाँदरहरू, आँखा छोपेको, कान छोपेको र मुख छोपेको बाँदरहरू तपाईँले पाउनुहुन्छ। यो भनेको नराम्रो देख्न नपरोस्, नराम्रो सुन्न नपरोस्, नराम्रो बोल्न नपरोस्। जसलाई भारतको प्रधानमन्त्रीको महान वाणी भनेर, दिव्य उपदेश भनेर पनि लगियो, तर वास्तवमा त्यो 3वटा बाँदरको प्रतिमूर्ति भनेको चक्षुस्कन्धलाई हामीले सही सदुपयोग गर्न छोपिएको, कर्ण कानलाई शब्दलाई हामीले सही श्रवणको निमित्त सही व्याख्या गर्न सकोस् भनेर छोपिएको, अनि सही वचनको निमित्त यसरी मुख छोपिएको। यहाँहरूले अदालतमा जानुभयो भने, कानुनको कुरालाई गर्नुभयो भने आँखामा पत्ती बाँधेर तराजो लिइराखेको जुन महिला तपाईँले देख्नुहुन्छ हो, त्यस्तै यो थियो। सायद अदालतमा त्यो प्रतीक पनि शाक्यमुनि बुद्धकै यो प्रतीकको रूपमा लिएको हुनुपर्दछ। किन भन्दाखेरि शाक्यमुनि बुद्ध न्यायका प्रतिमूर्ति पनि थिए। र आदरणीय कल्याण मित्रहरू, अब यो अवस्था जुन अवस्थामा शाक्यमुनि बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो, उहाँको गुरु त्यो अवस्थामा थिएन, अर्थात् बौद्ध धर्मको ज्ञान दिने गुरु थिएन। त्यसैले उहाँ अल्मलिनुभयो 49 दिनसम्म। यो क्षण भनेको शाक्यमुनि बुद्ध प्रत्येक बुद्धको हो भनेर हामीले भन्न सक्छौँ। किन भन्दाखेरि त्यो अवस्थामा शाक्यमुनि बुद्धको गुरु पनि थिएन, शिष्यहरू पनि थिएन। जब प्रथम धर्मचक्र प्रवर्तन गर्नुभयो, त्यो अवस्थामा पञ्चभद्रीय ब्राह्मणलाई सर्वप्रथम धर्म देशना गर्नुभयो। त्यसपछि बौद्ध बुद्ध संघ बनाउनु भयो। यो संघ बनाइसकेपछि निरन्तर श्रवण गराउने र श्रवण गरेकाहरूले पनि अरूलाई श्रवण गराउन निर्देशित गर्नुभयो। यो क्षण भनेको श्रावक बुद्धको क्षण हो, श्रावक यानको क्षण हो। जब शाक्यमुनि बुद्धले धर्मोपदेश गृद्धकूट पर्वतमा आनन्द भन्तेकै अध्येषणामा गर्नुभयो, त्यो अवस्थामा भवचक्रको मण्डल लेखन लगाएर मण्डललाई व्याख्या विश्लेषण गर्नुभयो। तसर्थ यो क्षण भनेको महायानको क्षण हो। त्यसै गरेर जब शाक्यमुनि बुद्धले गृद्धकूट पर्वतमा तन्त्र मन्त्र जन्त्र यन्त्रको प्रयोगाभ्यासमा धर्म देशना गर्नुभयो, कसलाई भन्दाखेरि वज्रपाणी यक्षको अनुरोधमा विपश्वी तथागत बुद्धको समयदेखि प्रचलन रहेको आर्य महामञ्जुश्री नाम संगीतिलाई व्याख्या विश्लेषण गरेर धर्म देशना गर्नुभयो। जुन धर्म देशनाले गर्दा वज्रपाणी यक्ष वज्रपाणी लोकेश्वर बन्नुभयो। फेरि श्रवण गर्दै गर्दै उहाँ बुद्धत्व प्राप्त गर्न सक्ने क्षमतावानको रूपमा वज्रपाणी लोकेश्वर पुग्नुभयो। तर वज्रपाणी लोकेश्वरले प्रणिधान गर्नुभयो कि मैले पहिले गरिरहेका पाप कर्महरूलाई पाप देशना मात्रै गरेर पुग्दैन, मेरो जीवनभर म बुद्ध शासन र बुद्ध स्थलहरूको संरक्षण सम्वर्धनमा लाग्नेछु भनेर प्रणिधान गर्नुभयो। त्यसैले बहाबही महाविहार विहारहरूको प्रवेशद्वारमा दायाँतर्फ तपाईले वज्रवीर महाकालको स्वरूपमा वज्रपाणी लोकेश्वरको परिवर्तित स्वरूपलाई देख्न सक्नुहुन्छ। अब वज्रवीर महाकाल भनेको को त भन्दाखेरि वज्रपाणी लोकेश्वर जसले महायानको बोधिसत्वयानको चर्यामा अग्रसर हुनुभयो, तर बुद्ध हुन सक्ने क्षमतावान, निर्वाण प्राप्त गर्न सक्ने क्षमतावानको श्रद्धेय व्यक्तित्वको रूपमा परिणत भइसकेको हुँदाखेरि त्यस्तो व्यक्तित्वलाई नै जो बोधिसत्व चर्यामा अग्रसर हुन्छ त्यो धर्म भनेको महायान बुद्ध धर्मको हो। आदरणीय कल्याण मित्रहरू, अब यो कुराहरू गर्दै गर्दाखेरि अहिले प्रमिला ताम्राकार, त्यसै गरेर उमेश स्याङटाङ अनि आशाराम महर्जन, त्यसै गरेर मिना बज्राचार्य जोडिनु भएको छ। सबैलाई म स्वागत गर्दै यो कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु। तसर्थ वज्रपाणी लोकेश्वरबाट बोधिसत्व बनेको, बनाउन क्षमतावान भएको हुँदाखेरि गृद्धकूट पर्वतको धर्मदेशनामा आनन्द भन्तेलाई भवचक्रको व्याख्या विश्लेषण गरेको हुँदा शाक्यमुनि बुद्ध महायानको बोधिसत्वमा पनि हो भनेर हामीले भन्न सक्छौँ। अब आयो वज्रयान। शाक्यमुनि बुद्ध निर्वाण हुनुभयो। शाक्यमुनि बुद्धले सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभयो। उहाँ अरहत होइन, उहाँ बोधिसत्व पनि होइन, उहाँ बुद्धत्व प्राप्त गरेर निर्वाण नै प्राप्त गर्नुभयो, फेरि जन्म नहुने गरेर। तसर्थ निर्वाण प्राप्त गर्ने भनेको उच्चतम ज्ञान हो र यो एउटै जुनीमा छिटो छलिटो छोटो बाटोबाट निर्वाण प्राप्त गर्ने क्षमता भनेको वज्रयान गुरु वज्र सत्व चर्यामा पूर्ण अभ्यस्त भएमा मात्रै हुन सक्छ। यहाँहरूलाई अवगत नै छ कि श्रावक यानमा अरहत मात्रै हुन्छ, महायानमा बोधिसत्व हुन्छ, पुनर्जन्म हुन्छ। तर जब सम्यक सम्बुद्ध हुन्छ त्यसपछि निर्वाण हुन्छ। अनि वज्रयानमा यो सद्धर्म पुण्डरीक सूत्रमा तपाईले अभ्यास गर्नुभयो भने त्यहाँ के के छ भन्दाखेरि नाना यान एक यान भन्दै नरक भोग गरिरहेका अनि अरहत भइसकेका बोधिसत्व चर्यामा फेरि जन्म लिइराखेकाहरूले पनि अध्येषणा गरेर मानव जुनीमा फेरि जन्म लियो भने उहाँहरू मानव जुनी जन्ममा नै बुद्धत्व प्राप्त गरेर निर्वाण हुन सक्छ भन्ने ज्ञान तपाईले सद्धर्म पुण्डरीक सूत्रमा पाउन सकिन्छ। यही नै बुद्धयान हो, यही नै वज्रयान हो। आदरणीय कल्याण मित्रहरू, मीना बज्राचार्यपछि अहिले संघरत्न बज्राचार्य जोडिनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई अब म अंग्रेजी भाषातर्फ लैजान लागेको छु। नमो रत्नत्रयाय। I again welcome all of you in Vajrayana and Vajrayana Therapy Discussion Program 319 episode. First of all, in this episode, I will elaborately give information or make discussion about Vajrayana therapy. Now, it's the season of spring or Shishira Ritu. In this season, the flow of air passes through the Himalayas, and in other places it's very dry season because of no rain, only sunshine in the daytime, and morning and evening is the very cold day. Because of this, when we are passing our life because of coldest day or cold day, and because of flow of air passing through the mountains, it will be very cold and we are consuming less water for drinking because it's very cold. Because of less water we consume, according to the medical science, the ladies, they should drink in this season not less than 2.5 liter, and the male person, they should drink not less than 3 liter. But nowadays, hardly the gents will drink 1 liter and 1.5 liter. The ladies will drink less than 1 liter. Because of less water we drink, we have dehydrated, and because of dehydration, our stomach and constipation or our appetite will be very low. We feel undigestion in one hand. In other hand, because of less consumption of water, because of dehydration, our lips will be dry and some wounds. Inside our mouth also seems the white patches and the pimples and the wounds. For that, the curing practice or to cure the diseases, according to the Vajrayana, there is very easy practices. Vajrayana is the origination from Nepal Mandal, and it spread in the world. Why I am saying this? According to Swayambhu Mahapurana, Vipassi Tathagata Buddha was born in Kathmandu Valley, Bandhumati Nagar, the present day of Bungamati, where Vipassi Tathagata Buddha was born, got enlightenment, and also have got the Mahanirvana.
Since then, the practice of Nepal Mandal religion is Buddhism Vajrayana. Till near about 1500 years, there is no other religions in Nepal Mandal, only the Buddhism. That is why Nepal Mandal's practice of Buddhism is Vajrayana practice, and we have a practice of curing the lips and the wounds inside our mouth is just you drop your fingers in your mustard, cooked mustard oil, and you make just like the polishing the lips, you put some drops of a drop of mustard oil in the wounds inside your mouth, and again you dip your finger in mustard oil, then you put that mustard oil drop in your navel, rub it like this, just at the evening time or night time when you go to sleep. It will instantly cure your lips diseases, wounds in mouth. Just early in the morning, in the next day, you will find the lips will very fine and fit. There is no wounds. Inside mouth also, the wounds and pimples will in decreasing position. So, my dear Dhamma friends and followers, not only this, the ladies, for beautification, they use lipstick in their lips. If you do this practice to put mustard oil on the lips, just overnight, you see your lips will be very fit and fine, and with pink and red color you will find. So my dear Dhamma friends and followers, now I turn it to Vajrayana discussion. Today's topic on Vajrayana is Shravakayan, Shakyamuni Buddha and Shravakayana, Pratyek Buddhayana and Vajrayana. Yes. When Shakyamuni Buddha have got awakened or enlightenment, he became Buddha. At a time, within the 6 days period, whom are sat for meditation at Gaya, at a time, he have had not any master whom have taught to Siddhartha Gautama. By dwelling himself, searching himself, what he cultivated in his mind to find Chaturarya Satya, because of his aims to find out not to born, not to die, not to have illness, not to sufferings, everlasting pleasure. Within 6 days at Gaya, Uruvela, bank of Uruvela river, he rediscovered what he searched. At a time, he had no guru, no master. And because of that, he is in very confused that after getting the awakening or enlightenment also, he was surprisingly smile and say, I became Buddha. Instantly, immediately, His face is very darkened because the person whom had become a Buddha, he must not enjoy and smile. Then he again meditate for 7 weeks, 49 days in 7 different ways, by walking, by sleeping, by meditation posture, by inside the water. In this way, he examined himself whether he became Buddha or not. He perfectly understand he was Buddha. Then also, he was very confused what to do now. Alone, he himself go with the right path, Arya Ashtangik Margas only, or what to do. Ultimately, at the time of confusion, he doesn't have guru and he doesn't have shishyas, students as well. This phenomena, this period is known as Pratyek Bodhiyana or Pratyek Buddha. Because Pratyek Buddha or Pratyek Bodhiyana, at that time, they don't have master guru or student shishyas. But after few time passing, he decided to give preachings, discourses to Panchabhadriya Brahman, whom are associated with him for 6 years when they were meditated at the instruction or teachings of Alakaram and Uddaka Ramputra. Then Shakyamuni Buddha decided that I must continue these teachings for others as well, and I must associate with Sangha, the union with the Sangha. Then he immediately at Saranatha Mrigadavana, he had given Dhamma discourses to Panchabhadriya Brahmins whom are associated earlierly when he was meditated. Just after the giving discourses to Panchabhadriya Brahmins, it is known as the first Dharma Chakra Pravartana, and Shakyamuni Buddha formed a Buddha Sangha, and this process of giving discourses and teachings is known as Shravakayana, Shravak Buddha's disciplines. And after that, Shakyamuni Buddha, with request of Ananda Bhante, he had given discourses at Gridhakuta Parvata. At that time, place, Shakyamuni Buddha have given the discourses to Ananda Bhante by creating the Wheel of Life mandala and given the teachings about the Bhava Chakra, the Wheel of Life or law of dependent origination or law of independent. So, giving discourses and to make teachers to their students, this is the practice of Mahayana, Bodhisattva Yana. And when Shakyamuni Buddha had given discourses at Dhanyakataka Parvata with request of Vajrapani demon, at that place, by giving discourses to Vajrapani demon and their families, along with king, ministerials and local peoples, Shakyamuni Buddha had given the knowledge of perfection with several examples of Tantra, Mantra, Jantra, Yantra. That is why Demon Vajrapani became firstly Vajrapani Lokeshwara. Then after he got complete knowledge and Vajrapani Lokeshwara turned to Vajrabira Mahakala. Being a Vajrabira Mahakala, Vajrabira Mahakala committed that lifelong I will be protector for the Buddha, Buddhism and Buddha's places. And Shakyamuni Buddha, we know that Shakyamuni Buddha, Samyak Sambuddha, Samyak Tathagata Buddha, being a human being, he was enlightened in one human being's life. That is why he is Samyak Sambuddha or Shakyamuni Buddha have got Nirvana. Not only he himself want to get Nirvana, but he had given all the teachings whom are interested to become Buddha and enlightenment. That is why Shakyamuni Buddha is Vajrayani Buddhist as well, and Guru Vajrasattva's knowledge Shakyamuni Buddha have got. So, my dear Dhamma friends and the followers, now after Asharam Maharjan, Dharma Ratna Shakya, Mero Nepal, Hamro Gaurav, Shyam Jyapu, Triratna Vajracharya also have joined. I welcome all of you as well. Now I am tuning this program to Hindi language now. Namo Ratnatrayaya। आदरणीय कल्याण मित्रों, वज्रयान और वज्रयान थेरापी this भलाकुसारी कार्यक्रम के आज 319वां श्रृंखला पर स्वागत करते हुए ये वज्रयान और वज्रयान थेरापी कार्यक्रम में सर्वप्रथम मैं आप लोगों को वज्रयान थेरापी का टिप्स देने जा रहा हूं। अभी शिशिर ऋतु चल रहा है। शिशिर ऋतु में मौसम ये ड्राई सीजन हो रहा है। सुबह शाम को ज्यादा ही ठंडक है और डे टाइम में जो हवा का झोंकाएं आते हैं वो हिमाल को टच करके हिमाल पार होकर हवा का झोंकाएं आता है जाता है, जिसके कारण सुबह और शाम को ठंडक होने के कारण भी हमने जल पानी पीने का कम प्रयास करेंगे। मेडिकल साइंस के मुताबिक महिलाओं ने इस सीजन में भी 2.5 लीटर, 2 लीटर और आधा लीटर पानी पीना चाहिए। पुरुष लोगों ने 3 लीटर पानी पीना चाहिए, लेकिन हम मुश्किल से 1 लीटर पिएंगे, महिला लोग तो आधा लीटर भी नहीं पिएगा, जिसके कारण हमारा पेट का एपेटाइट खराब होगा, गैस्ट्रिक होगा और इसी के कारण हमारे ये मुख के अंदर घाव होने लगता है, मुख के अंदर खचरा आने के शुरू होता है और हमारा ओंठ ये पटपट फूटकर वहां से रक्त प्रभावी होने लगता है, ओंठ हमारा ड्राई होगा। अब इसको वज्रयान बौद्ध धर्म में क्या कैसा उपचार कर सकता है? आदरणीय कल्याण मित्रों, ये रोग ना होने के वास्ते आपने 2.5 लीटर से 3 लीटर पानी पीजिए, आपका ओंठ नहीं फूटेगा, खचरा भी नहीं आएगा। लेकिन आपने खचरा का महसूस किया, व्हाइट पैचेज महसूस किया ये मुख के अंदर और आपका लिप्स ओंठ सूख रहा है तो घाव हो रहा है तो अभी ये कार्यक्रम के बाद जो फ्राइड मस्टर्ड ऑयल भूतेको तोरीको तेल आपका ये अंगुष्ठ को वो तेल में डुबाइए और यहाँ पर लेपन कीजिए ओठ पर। मुख के अंदर घाव या खचरा है उसमें भी डाल दीजिए। और फिर मस्टर्ड ऑयल में आपका फिंगर टिप्स को चोप के आपके नाभि में ऐसे मसाज करके मस्टर्ड ऑयल को रख दीजिए। आज अभ्यास ये आपने किया तो कल सुबह उठने के समय आपका लिप्स ड्राई नहीं होगा, घाव है भी वो घाव भी निदान हो चुका होगा। जो मुख के अंदर खचरा और घाव होगा वो भी अच्छा हो चुका होगा। और महिला लोगों, नारियों का जो कॉस्मेटिक में लिपस्टिक लगा के ओंठ को अच्छा करने का, ग्लो लगा कर अच्छा करने का प्रैक्टिस है, वो भी नहीं करना पड़ेगा। जिस तरह आपने नाभि में और ओंठ में मस्टर्ड ऑयल तोरी का तेल रखने से आज के कल ही इसका परिणाम ओंठ अच्छा होगा, ग्लो साइन भी होगा और लाल भी होगा। यही वज्रयान थेरापी का टिप्स के साथ अब मैं वज्रयान बौद्ध धर्म में आज के कार्यक्रम में शाक्यमुनि बुद्ध और श्रावकयान, प्रत्येकबुद्धयान, वज्रयान के संबंध, आधारभूत सिद्धांत के बारे में चर्चा करेंगे। आदरणीय कल्याण मित्रों, सिद्धार्थ गौतम होकर शाक्यमुनि बुद्ध होने से आगे 6 वर्ष तक ध्यान किया, लेकिन ज्ञान प्राप्त कर नहीं सका। जिस प्रकार आर कारम और उद्धत रामपुत्र जैसा हिंदू गुरुओं के ज्ञान को हासिल करके निर्देशन के मुताबिक ध्यान किया था। उस ध्यान स्थल से उठकर जाने के समय पंचभद्रीय ब्राह्मण, जिस ब्राह्मणों ने 6 वर्ष तक ध्यान करने के लिए शाक्यमुनि सिद्धार्थ गौतम को साथ दिया था, वे ब्राह्मणों ने शाक्यमुनि सिद्धार्थ गौतम को पागल का संज्ञा दिया और अब इसके पीछे हम नहीं जाएंगे कहा, क्योंकि अब ये मति भ्रष्ट हो चुका है। लेकिन वो स्थान से उठकर उरुबेला नदी के किनार पर गया में ध्यान में बैठा। 6 दिन में शाक्यमुनि बुद्ध ने बुद्धत्व प्राप्त किया। बुद्धत्व प्राप्त करने के तुरंत बाद ही शाक्यमुनि बुद्ध तो बन गया, लेकिन वो खुशी से गदगद होकर मैं बुद्ध हुआ, मैं बुद्ध हुआ कहा। लेकिन तुरंत ही शाक्यमुनि बुद्ध को ज्ञान आया कि बुद्धत्व को खुशी व्यक्त करना नहीं चाहिए। मैंने बुद्धत्व प्राप्त किया ही नहीं या किया है, ये शंकास्पद है। उसके तुरंत बाद शाक्यमुनि बुद्ध होकर भी उस वहां शाक्यमुनि ने 49 दिन तक प्रत्येक हफ्ता 7-7 दिन में एक एक तरह के ध्यान में फिर बैठा। कभी वॉकिंग में, कभी मेडिटेशन पोस्चर में, कभी में पानी में डूबकर, कभी आंख बंद करके, इस तरह 7 हफ्ता तक 7 प्रकार से ध्यान करने के बाद शाक्यमुनि ने निर्क्योल किया कि मैं बुद्ध बन चुका हूं, अब मैं क्या करूं? जिस ज्ञान को मैंने खोज पर निकला था वो ज्ञान तो प्राप्त हो गया, अब मैं क्या करूं? थोड़ा बहुत कंफ्यूज हुआ। हाँ, ये 6 दिन के ध्यान बैठने के लिए शाक्यमुनि सिद्धार्थ गौतम ने किसी से भी ज्ञान नहीं लिया, किसी से भी उसको नहीं सिखाया। इसी के कारण शाक्यमुनि बुद्ध का बुद्ध बनने के ये 6 दिन के दौरान पर गुरु नहीं है। जब गुरु से शिक्षा ही नहीं पाया तो शाक्यमुनि बुद्ध कंफ्यूज होना भी स्वाभाविक है। इसीलिए शाक्यमुनि बुद्ध ने बुद्धत्व प्राप्त करने के बाद भी क्या करूं कंफ्यूज में रहा। हाँ, इसी क्षण को शाक्यमुनि बुद्ध तो बन चुका, ये क्षण गुरु नहीं है और शिष्य भी नहीं है। ये समयावधि को शाक्यमुनि बुद्ध को प्रत्येकबुद्ध कह सकते हैं, प्रत्येक बोधि ज्ञान कह सकते हैं, क्योंकि प्रत्येकबुद्ध का गुरु भी नहीं होगा, चेला शिष्य भी नहीं होगा। समय बीतता जा रहा था। इसके बाद जो आलारा कालम और उद्धत रामपुत्र से ज्ञान प्राप्त करने का आधारभूत सिद्धांत शाक्यमुनि बुद्ध को मेमोराइज हुआ, स्मरण हुआ। उसके बाद शाक्यमुनि बुद्ध ने सोचा कि अब ये ज्ञान सब लोगों को देने चाहिए, लेकिन कहां से प्रारंभ करूं? उसके बाद शाक्यमुनि बुद्ध ने डिसीजन किया कि अब मैं सर्वप्रथम ये ज्ञान खुद का दोस्त लोगों को, जिसने 6 वर्ष तक ध्यान देने के लिए साथ दिया था, वे लोगों को ये ज्ञान देने के, बांटने के लिए सारनाथ मृगदा वन पर पहुंचकर शाक्यमुनि बुद्ध ने जिस आसन पर बैठकर धर्म देशना किया, उस आसन पर 3 बंदरों का मूर्ति आपको मिलेगा। आंख बंद किया हुआ, कान बंद किया हुआ और मुख बंद किया होगा। लेकिन बाद में ये उपदेश को भारत के प्रधानमंत्री ने दिव्य उपदेश के रूप में ग्रहण करके सबको देने लगा। और जहां बैठकर शाक्यमुनि बुद्ध ने सर्वप्रथम धर्म देशना किया पंचभद्र ब्राह्मणों को, और उसके बाद भिक्षु संघ का निर्माण किया। यही भिक्षु संघ शाक्यमुनि बुद्ध के जीवन काल के प्रथम बौद्ध संघ भी है। इस कारण अभी एक क्षण में शाक्यमुनि बुद्ध को हम श्रावक बुद्ध कह सकते हैं, क्योंकि खुद ने प्राप्त किया ज्ञान को दूसरों को धर्म देशना किया, और जिसको धर्म देशना किया था वे लोगों को भी दूसरों को धर्म देशना करने के लिए ये ज्ञान दिया था। इसके बाद जब गृद्धकूट पर्वत में आनंद भन्ते के आदेशना पर भवचक्र के मंडल लेखन करके भवचक्र को व्याख्या विश्लेषण किया, ये महायान का ज्ञान था। और धान्यकटक पर्वत में वज्रपाणि यक्ष के ज्ञान को, वज्रपाणि यक्ष के आदेशना को लेकर शाक्यमुनि बुद्ध ने तंत्र मंत्र तंत्र यंत्र सहित का संपूर्ण ज्ञान दिया। इसका मतलब जिस वक्त शाक्यमुनि बुद्ध ने आर्य महामंजुश्री नाम संगीति का ज्ञान दिया था, ये आर्य महामंजुश्री नाम संगीति यदि वाचन करके स्तोत्र के रूप में ग्रहण किया तो ये महायान होगा। और जिस मंत्र को, स्तोत्र को खुद के जीवन में, यापन में, अभ्यस्त अभ्यास और प्रयोग में लाया तो ये वज्रयान होगा। इसीलिए वज्रवीर महाकाल तक पहुंचा हुआ जो वज्रपाणि यक्ष लोकेश्वर को गुजरते हुए बोधिसत्व पद में रहकर बुद्ध शासन और बुद्ध स्थल को सुरक्षित पहरेदार के स्वरूप में बैठा। लेकिन वज्रपाणि यक्ष जब वज्रवीर महाकाल तक पहुंचा, उसके पास ज्ञान बुद्ध होने का पर्याप्त ज्ञान है, तब भी वे बोधिसत्व बनकर बुद्ध शासन और बौद्ध स्थल को रक्षा में प्रणिधान करके बैठ रहा। इस क्षण को हम महायान कह सकते हैं, क्योंकि बोधिसत्व यान में आगे बढ़ा।
वज्रपाणि यक्ष वज्रवीर महाकाल बनकर, जबकि वो बुद्धत्व प्राप्त करके निर्वाण हो सकता था। आदरणीय कल्याण मित्रों, अभी तक यहाँ त्रिरत्न वज्राचार्य के बाद राजा शाक्य ने जुड़ा है। आप सबको ये सब ज्ञान देके आज के इस कार्यक्रम वज्रयान और वज्रयान थेरापी वाला कार्यक्रम से विदा हो रहा हूँ। कल फिर नया विषय के साथ आप सबके सामने फेसबुक लाइव में शाम के 6 बजे आऊंगे। तब तक के लिए विदा चाहता हूँ। सबका मंगल कामना करते हुए, निरोगी और सदा सुखी को कामना करते हुए विदा हो रहा हूँ। भवतु सर्वमंगलम। Wishing all the best, my Dhamma friends and followers. Have a good health and peace and prosperity in your life. Till tomorrow, I leave now, and tomorrow I will come with different topic. Thank you very much. Bhavatu Sarva Mangalam. आदरणीय कल्याण मित्रहरू, आजलाई यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। यहाँहरूको मंगलमय कामनाका साथ निरोगीको कामना गर्दै भोलि अलग नयाँ विषयका साथ तपाईहरू समक्ष प्रस्तुत हुने बाचा गर्दै भोलिसम्मको लागि बिदा चाहन्छु। भवतु सर्वमंगलम। आदरणीय कल्याण मित्रपिं, सकलें कल्याण पासापिं, छलपोल छिकपिनिगु शुभ जुइमा, मंगल जुइमा, सदां सदां भिं उसाँय् जुयाः थःगु जीवनयात सत्मार्गय् न्ह्याके फयेमा धकाः धइगु आशिका व्यक्त यासें कन्हय् न्हूगु विषयवस्तु ज्वनाः सनिलया खुताइलय् वयेगु जुइ फेसबुक प्रत्यक्ष प्रसारणय्। कन्हय् तकया निमित्त बाय्, सुभाय्, भवतु सर्वमंगलम्।